सबैजनालाई जय मसीह भन्न चाहन्छु र आज तपाईँहरूको माझमा ल्याएको मैले विषय छ समस्या र चुनौती। अनि किन हाम्रो जीवनमा समस्या र चुनौतीहरू आइरहन्छ? किन परमेश्वरले हाम्रो जीवनमा समस्याहरू आउन दिनुहुन्छ? के तपाईँ क्रिस्चियन हुनुहुन्छ? के तपाईँले प्रभु येशू ख्रीष्टलाई प्रभु र मुक्तिदाता भनेर विश्वास गर्नुभएको छ भनेदेखि, तपाईँ एउटा क्रिस्चियन हुनुहुन्छ भनेदेखि तपाईँले पनि विभिन्न समस्या भोगिराख्नु भएको होला। बाइबलमा कहीँ पनि तिमीहरूले चुनौतीको सामना गर्नेछौ, समस्या आउने छैन भनेर बताएको छैन। तर परमेश्वरले भन्नुहुन्छ तिमीहरूको जीवनमा समस्या आउनेछ, चुनौती आउनेछ, म तिमीहरूलाई समस्याको सामना गर्न सक्ने सामर्थ्य दिनेछु। धेरै क्रिस्चियनहरूको र सबै क्रिस्चियनहरूको जीवनमा समस्या चुनौतीहरू आउँछ, बाहिरी रूपमा होस् वा भित्री रूपमा। मानिसहरूले जस्तै हैन, अविश्वासी र विश्वासीहरू अथवा सबै मानिसहरू क्रिस्चियन अक्रिस्चियन सबै मानिसहरूले समस्या भोगिरहेका हुन्छन्। जीवनमा चुनौती समस्याको सामना गर्छन्, अभावको सामना गर्छन्, समस्याको सामना गर्छन्। पढाइ लेखाइदेखि लिएर हरेक आर्थिक क्रियाकलापदेखि लिएर हरेक कुराको एउटा समस्या चाहिँ भोगिरहेको हुन्छन्। अनि उनीहरूको मनमा यो प्रश्न उठ्छ, मेरो जीवनमा समस्या आइरहेको छ, यो अवस्थामा परमेश्वर चाहिँ के गरिबस्नुभएको छ? के परमेश्वरले मलाई आशिष दिनुहुन्न? परमेश्वरले समस्याबाट निकाल्नुहुन्न? परमेश्वरले यहाँबाट उद्धार दिनुहुन्न र? किन परमेश्वरले यो समस्यामा जिराख्नु दिनुहुन्छ? कि परमेश्वरले यो समस्या आउन दिनुहुन्छ? हामी मध्ये धेरै क्रिस्चियनहरूले यसै गरी धेरै प्रश्न सोध्ने गर्छौँ, तर यसको उत्तर बाइबलमा छ। रोमी 8:28 अनुसार प्रेरित पावलले यसो भन्दछ, हामी जान्दछौँ उहाँलाई प्रेम गर्नेहरू र उहाँका अभिप्राय अनुसार बोलाएकाहरूका निम्ति हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। हरेक कुरामा परमेश्वरले भलाइ नै गर्नुहुन्छ। यो समस्या, दुःख, यो हाम्रो जीवनमा चुनौती आउनु नै यो भलाइको कुरा हो। तपाईँले जीवनमा समस्या भोगिराख्नु भएको छ, सायद तपाईँले तपाईँको जीवनमा चुनौती भोगिराख्नु भएको छ, तर हामी आशिष जीवन जिउन चाहन्छौँ, शान्तिमुक्त जीवन जिउन चाहन्छौँ, तनावमुक्त जीवन जिउन चाहन्छौँ। हामी हाम्रो जीवनमा सबै कुरा प्रशस्त मात्रामा भएको चाहन्छौँ। हामी एकदमै सुख शान्ति चाहन्छौँ र जीवन बिताउन नै चाहन्छौँ। यहाँनिर चाहिँ सबै विश्वासी आशिष जीवन जिउन चाहन्छौँ। जीवनमा धेरै समस्या आए पनि हामी चाहिँ आशिष हुन चाहन्छौँ अनि परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ भनेर हाम्रो आशा र विश्वासमा हामी जिउन चाहन्छौँ। जब समस्या हामी यो शरीरमा छौँ तबसम्म हाम्रो जीवनमा चाहिँ समस्या आइ नै रहन्छ। अनि यो सबै बावजुद पनि, धेरै समस्याहरूको बावजुद पनि हामीलाई के लाग्छ भनेदेखि यो समस्याले मलाई बर्बाद गरिदिनेछ, छरपष्ट गरिदिनेछ भन्ने कुरा हामीहरूलाई लाग्छ। समस्याले तपाईँ र मलाई नष्ट गर्ने होइन, समस्याले तपाईँ र मलाई मजबुत पार्नेछ। जब तपाईँले परमेश्वरमाथि भरोसा राखेर अघि बढ्नुहुन्छ, तपाईँका जीवनमा चुनौतीहरू तपाईँको लागि एकदमै आशिषमा परिणत हुनेछ। तपाईँले भोगिराख्नु भएको चुनौतीहरू एकपटक, एक दिन, कुनै समय तपाईँको जीवनमा आशिषमा परिणत हुनेछ। यहाँ पावलले यही भन्दछ, मानिसहरू विगतलाई अनुभव गरेका हुन्छन्, वर्तमानलाई अनुभव गरेका हुन्छन्, भविष्यको केवल अनुमान मात्र लगाउन सक्छन्। भविष्यको विषयमा हामी केवल केही पनि देख्दैनौँ, एउटा अनुमान मात्र लगाउँछौँ। हामी भविष्य देख्दैनौँ, तर भविष्यको विषयमा एउटा अनुमान चाहिँ लगाउँछौँ। यसो भन्नुहुन्छ परमेश्वरले विगतलाई पनि जान्नुहुन्छ, वर्तमानलाई पनि जान्नुहुन्छ र भविष्यलाई पनि जान्नुहुन्छ। हामी भविष्यको अनुमान मात्र गर्न लगाउँछौँ भने परमेश्वरलाई चाहिँ सबै कुराको थाहा छ। यसकारण आज तपाईँ र म विश्वासी, तपाईँ र म क्रिस्चियन, जसले चाहिँ आज प्रभु र येशू ख्रीष्टलाई मुक्तिदाता भनेर तपाईँ र मैले आज विश्वास गरिरहेका छौँ। तपाईँ र मैले विभिन्न समस्या अनि चुनौतीहरू भोगिरहेका छौँ। तर यो समस्या चुनौतीमा तपाईँहरू हरेस नखानुहोस्, तर यो समस्या र चुनौतीमा प्रभुसँग प्रार्थना गर्नुहोस्। यो समय प्रभुसँग बिताउनुहोस्। यो समय चाहिँ प्रभुसँग आराधना गर्नुहोस्, प्रभुसँग भन्नुहोस्, आफ्नो समस्याहरू प्रभुसँग बाँड्नुहोस्। तपाईँलाई प्रभुले अाषिश दिनुहुनेछ। तपाईँ र मलाई यो एउटा यो आपत र एउटा विपद अथवा यो समस्या अनि एउटा चुनौतीले चाहिँ तपाईँ र मलाई आशिषमा परिणत गर्नुहुनेछ। किनकि तपाईँ र मेरो यो आपत र विपद अथवा यो समस्याले चाहिँ तपाईँलाई मलाई नाश गर्ने छैन, तर यो समस्याबाट आएर भएर जानु चाहिँ हाम्रो निम्ति एउटा आशिषको बाटो हो। त्यसकारण तपाईँ र म यो संसारमा शरीरमा छौँ। तपाईँ र मैले विभिन्न समस्याहरू भोग्छौँ, विभिन्न कुराहरूबाट हामी एक आपसमा हामी हिँड्छौँ। तर तपाईँ भरोसा राख्नुहोस् प्रभुसँग र प्रभुसँग प्रार्थना गर्नुहोस्। तपाईँ एक दिन आशिषित हुनुहुनेछ र तपाईँ एक दिन आशिषमा परिणत हुनुहुनेछ र तपाईँले जीवनमा त्यो दुःख भएर जाँदाखेरि तपाईँले अनुभव गर्नुहुनेछ, मेरो जीवनमा अाषिश प्रभुले दिनुभयो। त्यसकारण तपाईँ यो समयमा प्रार्थनामा बिताउनुहोस्, यो समय प्रभुसँग प्रार्थना गर्नुहोस्, बाइबल अध्ययन गर्नुहोस्, बाइबल पढ्नुहोस्। तपाईँ र मलाई यो समस्या दिएको छ। त्यसकारण तपाईँलाई म आज यो उत्साह दिन चाहन्छु कि तपाईँ समस्या र चुनौतीबाट पछि नहट्नुहोस्, तर समस्या र यो चुनौतीमा पनि तपाईँ र मलाई प्रभुले एउटा यस्तो दिनुभएको छ कि तपाईँ र म यो चुनौतीको बावजुद पनि परमेश्वरमा भरोसा राखेर प्रभुमा जियौँ भने तपाईँ र मलाई प्रभुले एक दिन आशिषित हुनुहुनेछ र तपाईँ र म एक दिन आशिषित हुनेछौँ। यहाँहरू सबैजनालाई आजको वचनबाट तपाईँहरू आशिषित हुनुहुन्छ भन्ने म विश्वास गर्दछु। हस्, सबैजनालाई फेरि।